गुरुङ हो। कस्तो छ त?
आजको हाम्रो नाइट स्टे चाहिँ हाम्रो
दामी हो नि भयो। भँदै नि बल्ल उज्यालो भयो।
फ्रम मम्मीको गाउँ।
सबैजना दिदीबहिनीहरूलाई मेरो नमस्कार। अनि
घर सीतालीको छोरी हो।
सबभन्दा गल्याउने काम नगर्नु।
चाहिँ खिममाया गर्बुजा आज एकदमै खुसी लागेको छ, यसरी हामी भेटघाट हुन पायौँ।
Fair and lovely.
Hello नमस्ते सबैजनालाई न्यानो अभिवादनका साथ स्वागत छ। आज गाउँबाट म्याग्दी माइत गाउँबाट डुलेर आइयो, नुहाइ धुवाइ भएर हतार हतारमा फेरि हाम्रो आज चाहिँ के थियो भन्दा हाम्रो काफलडाँडे दिदीबहिनीहरूको भेटघाट कार्यक्रम राखेको थियो हाम्रो खिमा बहिनीले। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भने फेवाताल साइडमा यो अल्फान्जु रिसोर्टमा आज हाम्रो वान नाइट बसाइ हुँदैछ। 15 जना भनेको त 11 जना मात्रै छन् अरे। आज चाहिँ यहाँ के के हुन्छ हाम्रो प्रोग्राम हेर्दै गर्नु है साथी हो। अब यहाँ पार्किङ गर्ने, अब हामी रिसेप्सनतिर जाँदैछौँ। माथि उक्लिएपछि यहाँ चाहिँ रिसेप्सन, क्यास काउन्टर, अनि त्यसपछि यहाँ चाहिँ ती तिनवटा रुम छ अरे, एउटा ती तिनजना बस्ने। अब यहाँ चाहिँ के के छ भन्नुहुन्छ भने पुरा रेस्टुरेन्ट रहेछ। यो पनि रेस्टुरेन्ट, यहाँ स्विमिङ पुल, यहाँ चाहिँ बार रहेछ। यो हो नानी हाम्रो नानीको नाम
मेरो लक्ष्मी गुरुङ।
ल खै ल कस्तो रहेछ, वाउ कति दामी हो। त्यो डबलको नि डबल, एउटा डबल भएको। ए ल ल ठिक छ। ओहो क्या दामी रहेछ है साथी हो। पोखरामा होलिडे मनाउन आउनुहुन्छ भने यो पनि दामी लाग्यो।
रिजर्भेसनको लागि चाहिँ तल आउनु न म्याम।
ए ल ल ल ल। आज चाहिँ रूपा र मेरो आजको नाइट स्टे कस्तो छ त?
आजको हाम्रो नाइट स्टे चाहिँ हाम्रो
दामी हो नि भयो। के रे नानु?
My name is Sejan Thapa.
Sejan Thapa हो। यहीँ आज वान बस्ने कि एकछिनमा जाने घर?
एकछिनमा जाने।
चराको गुण हो कि हो? अनि अहिले चाहिँ यहाँ स्विमिङ पुल पनि रहेछ, अहिले त जाडो भएर बन्द। ओहो यहाँ चाहिँ काठै काठको गेट बनाएको। कता जाने तिमी? ओहो नानु त बोलिदियो पो रहेछ। ए पिङ खेल्छौ? ल पिङ खेल। यस्तो पनि रहेछ फोटो खिच्ने। म मचाइदिउँ कि लड्छ? ल है त, लड्यो भने फेरि रुखको जरामा हात धुने ठाउँ कस्तो मजाले बनाएको। यहाँभित्र रेस्टुरेन्ट, यहाँ त अन्डा पार्ने हो कि के हो। यता चाहिँ किचन, यहाँ चाहिँ किचन रहेछ। यतातिर चाहिँ रुम। वा प्रोग्रामहरू छ भने चाहिँ यहाँ दामी हुने रहेछ। आमा, यस्तो अल्फाजु रिसोर्टको हाम्रो आजको फर्स्ट कफीबाट सुरु हुँदैछ है त, क्यापुचिनो कफीबाट। भँदै नि बल्ल उज्यालो भयो।
बल्ल उज्यालो भयो।
हाम्रो छोरी।
नमस्ते, मेरो नाम अञ्जना पुन फ्रम मम्मीको गाउँ।
ल ल ल ठिक छ ठिक छ। गुड।
र म चाहिँ मिस हङकङ नेपाल 2023को विनर र रिसेन्टको मिस नेपाल 2024को मिस पपुलर चोइस मिस THI र भर्खरै एकदमै सुपरहिट गानाको मायालाई पानको पात भन्नेको मोडल।
एकदम आशीर्वाद छ है छोरीलाई, हामी शुभकामना फ्युचर लाइफको लागि। टिटमिट आयो है, पनिर के अरे यो बदाम साँधेको। ओ छोरीको यस्तो ककटेल आयो। दुई थरी खाछौँ त बा। चेस
चिया पनि
हो।
दुःख सुखको कुरा गर्नु है, आफूभन्दा ठुलोलाई चाहिँ पर सबभन्दा गल्याउने काम नगर्नु।
आशीर्वाद त धेरै रहेछ।
यो मोबाइलले पनि किसिमै गर्छ कि आफ्नो आफ्नो तालमा छन्, हेर न।
मान्छे त 30 क्रस गरेर नि 40 क्रस।
अब एकछिन रमाइलो गर्ने हो, हल्का प्रोग्राम छ हाम्रो। अनि त्यसपछि नाचेपछि 9 बजे भात,
पानको पात।
कति बजे भात?
अनि रमाइलो 9 बजे हामीलाई पर्दैन कि
सबैले लाउने, सबैले लाउने।
सीमा बहिनीले के सरप्राइज गरेछ के?
के हो र दिदी?
हाम्रो यो ग्रुपको नाम के रे?
यो ग्रुपको नाम काफलडाँडे डुलुवा बिन्दास ग्रुप। डुलुवा ग्रुप।
चेलीबेटी के भन्ने त छ के अलरेडी, हामी चाहिँ अर्कै किसिमको राखौँ न दिदी बहिनी होइन।
भन्नु त मैले आज त्यहाँ ग्रुप बनाएको थिएँ। हाम्रो यति टिमको आजको भेटघाट कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि हाम्रो मिन कुमारी बुबुलाई
आजको अध्यक्षता गर्नुभएकोमा
अतिथि
ऊर्जा त खतरा रहेछ।
धन्यवाद।
ल
यो दिदी पनि बेसरी के अरे जोखरे जोखरे रहेछन् के रूपा दिदी।
सबैजना दिदीबहिनीहरूलाई मेरो नमस्कार। अनि मेरो नाम चाहिँ मिनकुमारी गर्बुजा, पुर्जा हो के गर्बुजा गएको के गर्बुजा, काफलडाँडा वडा नम्बर 8। म बस्दै आएको चाहिँ नदीपुर, पोखरा नदीपुरमा। मेरो काम त नाति नातिना हेर्ने काम छ, अरू छैन।
सबैलाई नमस्ते, बहिनीहरू दिदीहरूसँग भेट्ने मौका मिलाउने तपाईँहरूलाई पनि नमस्ते छ। मेरो नाम पम्फा देवी पूर्जा पुन भनौँ न होइन। म काफलडाँडा, मेरो घर चाहिँ काफलडाँडा। अनि अहिले चाहिँ म मेरो कर्म घर चाहिँ पर्वत ओखरेनी हो। हाल अहिले हङकङमा बस्छु।
कर्म घरको
कर्म घरको पर्वत चोचाङ्गी। म
सबैजनालाई नमस्ते, सबै दिदीबहिनीहरूलाई विशेष गरिकन चाहिँ आदरणीय हाम्रो छ्यामालाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँले चाहिँ जुन भेटघाट हुने, यसरी चिनजान हुने मौका उहाँले दिनुभयो, अवसरको लागि पनि धेरै धेरै धन्यवाद छ। र विशेष मेरो नाम चाहिँ युमाया फगामी हो। अनि पूर्जासँग बिहा भएको कारणले पूर्जा भएको। अनि मेरो श्रीमानको नाम चाहिँ अर्ना पूर्जा हो, चिनार। चाहिँ फुलबारी बस्छु। काम चाहिँ हाउसवाइफ, यति नै होला।
ए ल, thank you.
नमस्ते, मेरो नाम कौशिला पुन, अन्नपूर्ण 8 काफलडाँडा।
हो, ल ल ल, भनेपछि केउमेको छोरी हो।
केउमायाको छोरी। हजुर।
मेरो नाम मनिषा गर्बुजा, मेरो बुढाको थर चाहिँ पूर्जा, काफलडाँडा घर, सीतानीको छोरी होला।
सिकानीको छोरी, म हार्दिनँ। बुढाको नाम चाहिँ
ताराबहादुर पूर्जा, ताराबहादुर पूर्जा, देवबहादुरको बुहारी होला।
ए
सबैजनालाई नमस्कार भन्न चाहन्छु र विशेष गरेर हाम्रो बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको अध्यक्षता गर्नुभएको दिदी मिन कुमारी दिदीलाई, साथै अतिथिज्यूहरूलाई अनि सबैजना यस्तै गरेर यहाँ उपस्थित हुनुहुने सबै दिदीबहिनीहरूलाई नमस्ते भन्न चाहन्छु।
ल ल, ठिक छ।
अनि मेरो नाम मनकुमारी पूर्जा, मेरो बुढा गर्बुजा, अनि त्यसपछि गर्बुजा भएको। मेरो बुढाको नाम मुक्ति प्रसाद गर्बुजा। म चाहिँ पहिला चाहिँ महावीर अनि धारापानी बिहा भएको, अनि अहिले चाहिँ अस्थायी बसोबास भनौँ न लेखनाथमा बस्दै गरेको छु।
हजुर।
अनि यस्तै हो जिन्दगी भोगाई, अब सङ्घर्ष गर्दैछ।
नमस्ते, मेरो नाम चाहिँ रूपा पुन हो। मेरो माइतको थर चाहिँ पूर्जा हो, मेरो श्रीमानको थर चाहिँ गर्बुजा हो। मेरो श्रीमान सिखको, म चाहिँ मेरो माइत चाहिँ काफलडाँडा हो है। अनि सर्वप्रथम त खिमा बहिनीलाई धेरै धेरै धन्यवाद, आज यसरी आएर हाम्रो काफलडाँडै चेलीहरूलाई भेट्नु पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ मेरो बसोबास चाहिँ युके हो। वर्षेनी नेपाल घुम्न आउँछु, किनभने म आफ्नो लाइफलाई चाहिँ बिन्दास लाइफ बिताउन चाहन्छु कि, त्यो भएर। अनि किनभने दुई दिनको जिन्दगी हो, आज छ भोलि छैन होइन। अनि गोजीमा पैसा छैन भने पनि फिकर छैन।
ल सबैजना मेरो मम्मीको भ्लग हेरिदिनुलाई हेलो एन्ड सबैजना यहाँ जो यहाँ मेरो प्यारो काफलडाँडाबाट बिन्दास मम्मी ग्याङहरू यहाँ हुन्छ, उहाँहरूलाई नि thank you so much. मलाई नि यहाँ इन्क्लुड गरिदिनु भयो, मलाई एकदम साह्रै रमाइलो लागिरहेछ। मेरो नाम चाहिँ अञ्जना चोचाङ्गी पुन मगर र म चाहिँ पम्फा पूर्जा पुनको छोरी र हाल अहिले चाहिँ म मोडलिङहरू गर्छु म्युजिक भिडियोमा र फ्युचरको भविष्यको सुपरस्टार हो म। भविष्यको होइन, अहिले चाहिँ म struggling.
गुड गुड, हाम्रो आशीर्वाद छ होइन त।
Thank you so much. र तपाईँहरू प्लिज मलाई सपोर्ट गरिदिनुहोस् अनि यो भ्लगलाई धेरै सपोर्ट गरिदिनुहोस् होला। Thank you.
Thank you छोरी।
मेरो पाला आएको। हुन्छ, सबैजनालाई नमस्ते। के अरे मेरो नाम निर्माया पूर्जा, बुढाको गर्बुजा,
सबै घर पूजाको जोही पो रहेछ।
सबै गर्बुजाको बुढीहरू। मेरो माइती घर काउले अनि कर्म घर दारापानी, अहिले बस्ने गरेको चाहिँ लामाचोर।
गाउँको नाम चाहिँ खिरु, फेमस खिरु है। अनि मेरो नागरिकताको नाम चाहिँ खिममाया गर्बुजा। अनि मेरो बुढाले राखिदिएको नाम चाहिँ खिमा पूर्जा कि अस्ति, त्यही भएर दिदीहरू अलमल हुनुभएको खिमा र खिरुमा, त्यही भएर गाउँतिर खिरु, यतातिर चाहिँ खिममाया खिमा भनेर चिनिन्छ। मेरो नागरिकताको नाम चाहिँ खिममाया गर्बुजा। आज एकदमै खुसी लागेको छ, यसरी हामी भेटघाट हुन पायौँ। आजैको तपाईँहरूसँग भेटेको समयमा एउटा कुरा सेयर गर्न मन लाग्यो। दिदीसँग भेट्न मलाई 3-4 वर्ष अगाडिबाटै इच्छा थियो कि उहाँको त्यो कहिले काहीँ कसरी एड भयो मलाई थाहा भएन, उहाँको त्यो हिँडेको डुलेको मलाई पनि त्यस्तो एकदम मनपर्छ। भेटेपछि अब लाउरेनीहरू भनेपछि त अलिकति हुन्छ नि हामीलाई कि अलिक अड लाग्छ कि होइन, दिदीहरू अलि हाइफाईको दिदीहरू, हामी त कहाँ नजिक हुन सकिन्छ र लाज लाउने डर लाउने अनि त्यस्तो हुन्थ्यो कि। जब म दिदीसँग फर्स्ट टाइम भेटेँ है, एकदमै फ्रेन्डली के, एकदमै सिम्पल, मलाई त झन् एकदमै कुराहरू मिले जस्तो लाग्यो कि। मेरो गाउँमा जाने इच्छा थियो, त्यो इच्छाहरू दिदीसँग सेयर गरेर पुरा भयो र आज म एकदमै खुसी लागेको छ। हामी मसँग केही छैन, के गर्ने कसो गर्ने हुन्छ, तर चाहिँ जसरी पनि जुट्दो रहेछ। आज हामी सबैसँग थुप्रो प्रशस्त भएर होइन नि, होइन, हामी मन चाहिँ हुनुपर्छ कि हामी चाहिँ धनको धनी नभए पनि म आफैलाई गर्व गर्छु कि मनको धनी चाहिँ म हो कि है। त्यही भएर तपाईँको होइन होइन होइन
मेरा पाला के भयो नरे, म त बुढी मान्छे हौ, मलाई त माफ गर्नु, म त बुढी मान्छे। सबभन्दा पहिला हाम्रो माइती काफलडाँडाको दिदीबहिनीहरू भेटघाट कार्यक्रमको सह अध्यक्ष बहिनी, मैले त बहिनी भन्छु, मेरो प्यारो बहिनी।
माइती घरे
अनि यो कार्यक्रम मिलाउने चाहिँ हाम्रो विशेष खिमा बहिनीलाई जान्छ यसको प्रोत्साहन चाहिँ।
सालकै
अनि आजको हाम्रो यो दिदीबहिनी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा म नमस्कार भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ अब काफलडाँडा मेरो माइत हो, अनि पारिपट्टि रिमा चाहिँ मेरो घर हो है। अनि म पूर्जा भएँ, अब गर्बुजासँग बिहा भयो होइन। अहिले बसोबास चाहिँ मेरो माइत पोखरा, अनि घर चाहिँ चितवन नारायणघाटमा छु होइन। यो डर धक भन्ने चाहिँ मलाई छँदै छैन क्या, विश्वास गर्नुहोस् होइन। अरू साथीहरूले पनि भन्थे यो बिनाको त बाँदरको मुटु हुन्न, यो बिनाको त मुटै छैन भन्थे कि। म जताततै जाँदा पनि होइन, म चाहिँ कस्तो भने एडभेन्चर गर्नु मन लाग्छ कि, औलो किसिम गर्नु मन लाग्छ होइन।
अस्ति नै कता त्यो भन्नुभएको थियो।
त्यस कारण म चाहिँ राइडर पहिल्यैदेखि के राइडर हुनु मन लाग्ने, ट्रेकिङ गर्नु मन लाग्ने, विशेष गरेर अहिले चाहिँ मलाई राइडर गर्नु मन लाग्छ। अनि त्यस्तै गर्ने क्रममा म एक्लै पनि धरान पुगेछु, काठमाडौँ पोखरा त भन्नै पर्दैन होइन। सुरुमा चाहिँ अरू मान्छेले के भन्दैन, आयो मान्छे नि किन एक्लै हिँडेको भन्छ नि त होइन, विश्वासै गर्दैन नि त।
विश्वासै गर्दैन।
त्यो चाहिँ मलाई म आफैलाई विश्वास के, मैले सक्छु भनेपछि त्यो आँटेरै छोड्छु कि। अनि अहिले बिस्तारै अनि मैले जस्तै राइडर अरू पनि भइदिए हुन्थ्यो जस्तो मेरो चाहना थियो कि। बहिनी अब काफलडाँडाको चेली भनौँ न, यस्तो सेकेन्ड स्ट्रङ लेडी उत्पादन गरेको छु कि होइन। यो बहिनीलाई पनि म हृदयदेखि नै मेरो यो डुलुवा ग्रुपमा welcome छ। एडभान्सरहरू त अझै गर्ने बाँकी छ, एउटा उत्पादन गरेछु, अरू बहिनीहरू होइन, मेरो बहिनीहरू चाहिँ उत्पादन हुनु पर्यो होइन।
पर्यो अब।
अनि
दुईजनालाई बिग ताली है।
नेक्स्ट टाइम चाहिँ हाम्रो यो ग्रुप चाहिँ नहराओस् के होइन, वर्षै पछि सकेसम्म हाम्रो काफलडाँडा ग्रुप चाहिँ एकदम अगाडि बढोस्। नेक्स्ट इयर चाहिँ आउँदाखेरि यसरी हामी भेटघाट हुँदा अझै धेरै भयो। यहाँ छोरीलाई भेट्नु पाइयो, भविष्यमा अहिले चाहिँ भिजुअलमा देखिएछ होइन, भविष्यमा चाहिँ फिल्ममा पनि देख्नु पाइयोस् होइन। हामी support गर्छौँ।
Yes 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 yes, thank you.
अनि एकदम हाम्रो यो डुलुवा ग्रुप र बिन्दास ग्रुप मम्मीहरूको चाहिँ एकदम आशीर्वाद।
आमाहरूको सपोर्ट छ।
ए एउटा प्रश्न छ है, यहाँ तपाईँ सबैजनाको अनुहार कति सफा हो कि के हो कि राज भन्नु त? साँच्चै हो भाइ?
म भन
Fair and lovely.
म भनौँ, हाम्रो छोरीको हेराइ।
होइन साँच्चै हो, तपाईँले झन् 60 भन्नुभयो, म छक्क परेँ हौ। तपाईँको स्किन हेर्नु त
58
त नि है।
60 त उयो
सर्लाक्कै छ।
अनि 58मा छु।
छैन, अलिक पुग्नु न।
मेन कुरा भनेको एक्सर्साइज हो, एक्सर्साइज।
ओहो ल है साथीहरू, एक्सर्साइज।
जिममा गएर के अरे जिम गर्दा है केटी हो।
भनेपछि हेल्दी स्किनको लागि एक्सर्साइज गर्नुहोस् तपाईँ सबैजना है।
हेल्दी हुनु पर्यो, ह्याप्पी हुनु पर्यो होइन।
अनि साथमा फेयर एन्ड लभली
मेन चाहिँ के त्यो मेरो एउटा भनाइ मात्र हो, सबभन्दा चाहिँ मन चाहिँ एकदमै ह्याप्पी खुसी हुनु पर्यो कि, अनि त्यो निरोगी हुन्छ सबभन्दा।
त्यो हामीलाई कति उसहरू हुन्छ नि, दुःख कष्टहरू हुन्छ नि।
आफ्नो जिउ चाहिँ निरोगी हुनु पर्यो क्या सबैभन्दा।
मेन।
आजको असल सञ्चालिका हाम्रो आदरणीय दिदीलाई यो समय दिनुभएको लागि धेरै धन्यवाद छ। र विशेष आजको हाम्रो के अरे दिदीबहिनी भेटघाट प्रोग्रामको प्रमुख अतिथिज्यूलाई, साथै हाम्रो अतिथि दिदी, अतिथि फुपू, हाम्रो बिना फुपू, हाम्रो रूपा फुपू, हाम्रो छोरी, हाम्रो दिदी, सबैजना हाम्रो आदरणीय दिदी बहिनीहरूलाई सबैजनालाई फेरि पनि मेरो तर्फबाट, म निर्माया पूर्जा गर्बुजाको तर्फबाट एकदम हृदयदेखि नै नमस्कार साथै स्वागत भन्न चाहन्छु।
छोरी साथी
यसरी के अरे मिलाउनु हुने दिदीहरूलाई पनि धेरै धन्यवाद छ।
साह्रै गर्व के लाग्यो भनेपछि म पहिला सानो छँदाखेरि खेलेको यादहरू आयो के, सधैँभरि यसले चाहिँ म बाबा हुन्छु त आमा भई भन्ने, अनि धाउनाको नानी बनाउने, अनि मलाई त उयो नानी समात्नु दिने के, यो चाहिँ केटा हो कि यो केटा हो, लोन्सरै हो। अनि मैले त्यस्तो गर्नु सकेन। यसले म आमा यहाँ पोखरा आउँदा नि, यिनीहरू पोखरा आउँदा नि के अरे साइकल यो यसले के मलाई साइकल चारो साइकल सिकाउन डोर्याइदिने हो, त्यो याद आउँछ मलाई साह्रै।
बेइज्जत गरिदियो।
मलाई त्यो चाहिँ साह्रै अहिले जम्मै अहिले भर्खरै हो जस्तै लाग्यो कि मलाई त आज त। अनि साह्रै रमाइलो लाग्यो मलाई साह्रै। अझै अर्को पालि नि यसरी बस्नु पाऊँ जस्तो लाग्यो मलाई साह्रै। के अरे पहिलाको पहिलाको खेलेको कुराहरू सम्झिएर घाँस काट्नु जाँदाखेरि नागोले तेरेन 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 मात्रै ल्याउने यसले, अनि छोटो बनायो भने मलाई यस्तै मनपर्छ भनेर हिँड्ने, मलाई के उयो त आमा भई म बाबा हुँ भन्ने, कुण्ड पनि खेल्छु क्या रुममा यसरी साथीर। बहादुर दाइ चाहिँ अगाडि म बाबा के अरे म मुली हुन्छु भन्ने, यो चाहिँ उको कोटाले हुन्छ अरे कि उको जाति। मैले कुण्ड चोर्नु, कुण्डमा आउनु भने कोटाले हुन्छ, म टेङ्गुले बजाउँछु भन्ने यो हो। त्यो याद आयो कि मलाई त साह्रै आज त।
बाफ्रे, म त बिर्सेँ त, म कटुवाले हुन्छु भन्थेँ।
उको जाति लोन्सराईकै चाल लाउँथ्यो यसले, अहिलेसम्म लोन्सरै भएछ यो।
अब सकिएपछि म एउटा कुरा भन्छु है, को को नानीहरूलाई म भन्न चाहन्छु होइन, आज चाहिँ हामी दिदीबहिनीहरू चाहिँ वान नाइट बसेर खास रमाइलो गरौँ भनेको के, कसैलाई एकदम गाह्रो भयो भने चाहिँ एकदम माफी चाहन्छौँ हामी आयोजक कमिटीको तर्फबाट है।
कमिटीको तर्फबाट
को को के अरे नबस्ने भन्दै थियो, यो नानीहरूलाई त थाहै थिएन है। एकदम खुसी छौ? खुसी छौ नानी?
होइन, त्यस्तो अप्ठ्यारो पऱ्यो अप्ठ्यारो पऱ्यो भने चाहिँ भन्दा हुन्छ।
अप्ठ्यारो पऱ्यो भने चाहिँ किनभने नेक्स्ट टाइमदेखि यस्तै वान नाइट नबसौँ होइन, पिकनिक जस्तो गरौँ भन्ने हुन्छ नि त होइन। आज चाहिँ फर्स्ट टाइम हो, हामी चाहिँ एकदम वान नाइट होइन इन्जोय गरौँ न एक्लै भनेर के डिनर सुरु, त्यसपछि नाच्ने होइन छोरी, हाम्रो टिचर हुन् कि हाम्रो छोरीले नाच्छन् हाम्रो बुढीमाहरूलाई। ल आजको हाम्रो डिनर सुरु भयो है।
ल
कौशिला यता आएर।
कुन हो भेज यो? हाम्रो डिनर सेट चम्चा आयो, सब आयो। ए
डिनर सकेर पनि नाचियो है।
डिनर सक्सेसफुल भयो।
अब रुममा गएर एकछिन रेस्ट गर्ने अनि भोलि भेट्ने। गुड नाइट हो अहिले,
ल गुड नाइट।
त्यसो गर्ने गुड नाइट नै, गुड नाइट।
ल है त, भोलि भेटौँला है।
हस्।
भेटौँला नि त होइन र।
ओके ल, आफ्नो आफ्नो बेडमा गइयो। रूपा बिन्दासको अब यहाँ आजको नाइट चाहिँ चरममा रिल्याक्स हुनेछ साथी हो। अब एकछिन फ्रेस भएर सुत्ने हो, अब भोलि बिहान है त। Good night. हिजो चाहिँ मस्त लगाएर सुतेर है 7 बजीतिर उठ्यो। गुड मर्निङ साथीहरू, हाम्रो डुलुवा ग्रुपहरू है, कस्तो लाग्यो त?
झकास।
निद्रा लाग्यो रमाइलो? अब ब्रेकफास्ट खाने अनि हतार हतार गर्नेहरू चाहिँ जाने, नहतार गर्नेहरू चाहिँ
घर घर जाने।
अब हाम्रो ग्रुपको काफलडाँडे दिदी बहिनीको आज बिहानको अब ब्रेकफास्ट सुरु हुन्छ। टन्न खाने होला नि है कान्छी?
यहाँ त अलिकति सफा गर्नुपर्ने रहेछ है बाबु।
यहाँ सफा गर बाबु। दिदी बहिनीको चाहिँ ब्रेकफास्ट सुरु। अनि ब्रेकफास्टमा आउने टी चाहिँ हामीले क्यान्सल गरेर एक्स्ट्रा पे गरेर हामीले मसला टी स्पेसल चिया खाँदैछौँ।
स्पेसल मगाएको है।
ल सुरु है।
सुरु।
ल पम्फा बहिनी यहाँ एउटा मिस भएछ। ल भाइ
ल खाएँ है सबैले।
ओके, ल सुरु।
मैले
बहिनीको चाहिँ खोकी लागेर अब सुरु ब्रेकफास्ट।
बनायो कि मलाई
स्पेसल मसालेदार चिया है बाबु। हाम्रो यो भाइले चाहिँ क्या दामीसँग सर्भ गर्दैछ हामीलाई, thank you है। आजको हाम्रो यो अल्फान्जो रिसोर्टमा चाहिँ वान नाइट स्टे प्रोग्राम सक्यो। अब हामी ब्रेकफास्ट पनि खाइयो, अब हामी जाँदैछौँ। ओ साथी हो, ल सबै साथीहरूलाई सोध्छु, यो ग्रुपको पहिलो प्रोग्राम होइन, अनि कस्तो लाग्यो बहिनीहरूलाई सोधेँ है त।
हेलो। हजुर, एकदम राम्रो, रमाइलो।
सबभन्दा पहिला खिमा बहिनीलाई धेरै धेरै धन्यवाद, उसको प्रयासले नै हामी सक्सेस भइयो।
Thank you दिदी।
तर अहिले 11जना मात्रै, नेक्स्ट टाइम अलिक
नेक्स्ट टाइम
धेरैजना है।
धेरै।
अलिक बढ्दै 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 जाने होइन।
यो बहिनीले चाहिँ सानो बच्चामा देखेको, अहिले देखियो भए।
हजुर,
अनि कस्तो लाग्यो बहिनी
हामी दुईटा बेस्ट फ्रेन्ड।
अहिले त एकदमै खुसी दिदी, झन् यसरी तपाईँहरूसँग
यो प्रोग्राम? ल
रमाइलो।
भेट्ने मौका मिल्यो साथीले गर्दा, त्यसपछि तपाईँले गर्दा हाम्रो धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
thank you. रूपा, कस्तो लाग्यो हजुरलाई यो प्रोग्राम?
एकदम रमाइलो लाग्यो है। अनि बिहान बिहान उठेर सपना छटाएर इसै हुनुको भइथ्यो र।
सपना छटायो भन्छौ? ल बहिनीहरूलाई कस्तो लाग्यो?
एकदम खुसी, एकदम रमाइलो भयो।
एकदमै धन्यवाद, एकदमै रमाइलो भयो,
एकदमै रमाइलो, एकदम
कति रमाइलो, कति रमाइलो।
ल म एउटा क्वेसन सोध्छु है।
एकदम रमाइलो। फेरि फेरि यसरी भेट्न पाऊँ।
हामी त डुलुवा भइयो, एकदम फ्री भइयो। अनि हामीले चाहिँ मैले राखेको है यो वान नाइट स्टे भन्ने चाहिँ। अनि अब नेक्स्ट टाइम गर्दा चाहिँ तपाईँलाई प्रब्लम भयो भने चाहिँ हामी दिउँसो होइन पिकनिक स्टाइलले गर्नेछौँ।
होइन, त्यस्तो केही प्रब्लम भएको छैन, केही भएको छैन।
एकदम सरी ल तपाईँहरूलाई चाहिँ कहिले पनि यो डुलुवाको पछि पछि लाएर उहाँहरूको श्रीमानले चाहिँ गाली नगर्नुहोस् है, यो हेरेपछि गाली नगर्नुहोस् है।
धन्यवाद भन्छु, धन्यवाद।
रेखा चाहिँ हाँस है जस।
गाली गरिहालेँ।
छोरी कस्तो लाग्यो त यो सुड्डी मम्मीहरूको प्रोग्राम?
एकदमै रमाइलो लाग्यो। सुटी जस्तै लागेन मलाई त, आफ्नै साथीहरू जस्तो लागिरहेछ।
यो छोरी पनि हेर न, यस्तो बच्चा भयो भने हामी बुढीमाहरूसँग कस्तो मिलेको। Thank you so much. यस्तो भेट्नु पाइयो, टिभीमा त मात्रै देखेको। अनि हाम्रो यो काफलडाँडा दिदीबहिनीको ग्रुपले चाहिँ उहाँलाई धेरै धेरै आशीर्वाद अनि शुभकामना फ्युचर लाइफको लागि। छिट्टै नै फिल्म पनि हेर्न पाऊँ है छोरीको, होइन साथी हो? ल ल साथी हो, मेरो च्यानललाई के गर्ने रे?
है यहाँबाट
सब्सक्राइब अनि लाइक सेयर कमेन्ट
सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु।
कमेन्ट।
गरिदिने।
अब हामी एकछिनमा निस्किन्छौँ। आजको हाम्रो यो ग्रुपको भ्लग चाहिँ यही अन्त गर्न चाहन्छु है त साथी हो। Bye bye. ल नाच ल त बिदाबादी भएर जाम साथी।
देउरालीलाई अछितपाती बिदाबादी भएर जाऊ साथी।
ल है साथी हो।
हाय अछितपाती बिदाबादी भएर जाऊ साथी।
रूपाजी, हामी तिनजनाले सल्लाह गरेर आजको यो के भन्छ वान नाइट स्टेको चाहिँ खर्च चाहिँ हामी तिनजनाले बेहोर्छु।
विदेशीहरूले खर्च गर्नुहुन्छ अरे।
आयो नेक्स्ट टाइम चाहिँ मिलेर खाउँला
हुन्न, त्यस्तो फेरि फेरि आउँदाखेरि अप्ठ्यारो हुन्छ कि झ्याउ हुन्छ।
होइन? होइन त नि, आज फर्स्ट टाइम।
के म पनि काठमाडौँ बासिन्दा हो, त्यही भएर उहाँ विदेशीहरूले
ल है, नेक्स्ट टाइम यसरी भेट्न पाऊँ।
अब यस्तो मौका पाएपछि त हामी त रुन्छौँ होला
अब हामी त डुलुवा हो, अनि देश विदेश डुलिन्छ, तर हामी आउँछौँ विदेशमा भए पनि हामी तपाईँहरूलाई साथ दिइरहन्छौँ होइन। यहाँहरूले चाहिँ यो हाम्रो ग्रुपलाई चाहिँ एकदम
धन्यवाद।
कन्टिन्यू
कन्टिन्यू राख्नु ल।
ओके, धन्यवाद।
कति रहर लाग्ने गरेर गयो भाइ, रुनु रुनु मन लाग्ने।
आँसु लगाइदिउँ दिदी।
ल नेक्स्ट इयर पनि यस्तै रमाइलो गर्ने है साथी हो है।
हस् दिदी।